कति दुःख गरेर, कति सङ्घर्ष गरेर त्यो छोरीलाई पढाएर लेखाएर बिहादान गरेर त्यसरी दियो। नाति नातिना होलान्, छोरी ज्वाइँ आउलान्, चाडबाडमा घर कति रमाइलो होला भन्ने सोच्थेँ होइन। त्यो दिन हाम्रो आउन नपाउँदै तिनी पापीहरूले त्यसरी मेटाइदिए। तिनी कुराले अति पोल्छ। छोरीको साथीहरू आउँछन् आफ्नो बच्चाहरू लिएर, अनि मलाई कति पीडा हुन्छ, मलाई लास्टै पीडा हुन्छ। मायाको चाहिँ मलाई कमी छैन भगवान्। एउटा चिज चाहिँ हाम्रो यस्तो अमूल्य चिज चाहिँ तपाईँले चुनेर लगिदिनु भयो होइन, तर त्यसको बदलामा हजारौँ हजारौँ गुणा माया गर्ने हामीलाई हाम्रो इष्टमित्रहरू दिनुभएको छ होइन। दिन त यस्तै हो, कहिले खुसी कहिले गम भन्छ नि। अब कहिले खुसी पनि, खुसीको माहौल पनि आउँछ, कहिले पीडाको माहौल पनि आउँछ। यही नै जिन्दगी रहेछ। सुख दुःख दुई पाङ्ग्राको एक सिक्काको दुई पाटा रहेछन् होइन। एकछिन सुख आयो भने दुःख र पीडा चाहिँ धेरै झेल्नु पर्दो रहेछ। त्यही नै रहेछ जिन्दगी। जिन्दगीलाई यसरी बुझिरहेको छु मैले। मलाई चाहिँ भन्नुहुन्छ कसरी तपाईँ हिँड्नुहुन्छ, कसरी तपाईँ यस्तो गर्न, तपाईँ त बहुत स्ट्रङ मम्मी हो, महान आमा हो तपाईँ, आजसम्म केस लडिरहनु भएको छ भन्नुभएको छ। त्यो पीडा र त्यो दर्द भन्ने चिज मैले भोगेको छु एकदम नजिकैदेखिबाट यो जिन्दगीलाई होइन। बाहिरबाट देख्नेले त ए मोटाइ छ, बसी छ, खाइ छ, हाँसी छ भन्ने छ होला। उहाँहरूलाई हेर्दा एउटा कुराले सन्तुष्टि पनि हुनुहुन्छ होला, यत्रो छोरी गुमाएर पनि यसरी बाँच्न सक्ने भनेको एकदम राम्रो कुरा हो पोजिटिभ सोच्ने मान्छेलाई होइन। उहाँहरू खुसी पनि हुनुहुन्छ, मम्मी तपाईँलाई खुसी दिँदा धेरै खुसी लाग्छ, धेरै नरुनु, कमजोर भइन्छ भनेर उहाँहरूले सुझाव सल्लाह दिनुहुन्छ। तर मन नै हो, मन कहाँ मान्छ र। कति दुःख गरेर, कति सङ्घर्ष गरेर त्यो छोरीलाई पढाएर लेखाएर बिहादान गरेर त्यसरी दियो। नाति नातिना होलान्, छोरी ज्वाइँ आउलान्, चाडबाडमा घर कति रमाइलो होला भन्ने सोच्थेँ होइन। त्यो दिन हाम्रो आउन नपाउँदै तिनी पापीहरूले त्यसरी मेटाइदिए। तिनी कुराले अति पोल्छ। छोरीको साथीहरू आउँछन् आफ्नो बच्चाहरू लिएर, अनि मलाई कति पीडा हुन्छ, मलाई लास्टै पीडा हुन्छ। उनीहरूलाई देखेर त म खुसी हुन्छु, तर मलाई धेरै पीडा हुन्छ। मेरो बच्चा नि भइदिएको भए मलाई यस्तै हुन्थ्यो नि, म यति खुसी हुन्थेँ होला नि। आज कहाँ पुऱ्याइदिएँ मैले, कस्तो दिनमा डिसिजन, गलत डिसिजन लिएछु भगवान्। कुन जुनीको कर्मको फल हो मेरो, मलाई थाहा छैन। यो जुनीमा यो सायद मैले राम्रै कर्म गरेछु भन्ने लाग्थ्यो मलाई होइन। मैले गर्न नि राम्रै कर्म गरेको थिएँ, कसैलाई मैले कहिल्यै पनि म नराम्रो गर्ने थिइनँ। आजभोलि बरु मलाई एकदमै गाह्रो हुन्छ, पीडा हुन्छ। कहिल्यै रिस उठ्थेन मलाई, जति जति जे जे भयो भने म कहिल्यै रिसाउन नजान्ने मान्छे हो। तर आजभोलि पीडाले गर्दाखेरि घरिघरि झर्किन मन लाग्छ, रिसाउन मन लाग्छ, एकदम छिटो रिस उठ्छ, कन्ट्रोल गर्न सक्दिनँ। यो रिसले चाहिँ मलाई खान्छ, मैले कन्ट्रोल गर्नुपर्छ भन्छु, फेरि बिस्तारै आफै शालीन हुन्छु। घरमा मै रिसाएर मै झर्केर बसेँ भने त अरूको अनुहार कसरी उज्यालो हुन सक्छ र? म भनेको पृथ्वी हो, एउटा आमा हो, मैले बुझ्नुपर्छ भन्छु, आफूलाई एकदमै सम्हाल्छु। अनि ड्याडी पनि धेरै कमजोर हुनुभएको छ। उहाँ चाहिँ रोएको कहिल्यै देख्थिनँ कि मैले, कहिले नानी बित्दाखेरि रुनुभयो एकदमै। एक दिन मेरो काखमा गौटी परेर बेसरी डाको छोडी छोडी त्यो दिनदेखिबाट मैले उहाँलाई सायद मलाई सम्हाल्नलाई होला उहाँ कहिल्यै पनि त्यस्तो कमजोर भएको फिल गर्नुहुन्थेन। अनि उहाँलाई देख्दाखेरि पनि मलाई भरोसा लाग्थ्यो कि जति बेला नि मेरो बुढो चाहिँ एकदम आत्मबल छ मेरो बुढोको, एकदम हिम्मतिलो हुनुहुन्छ जस्तो लाग्थ्यो। थोरै बोल्नुहुन्छ तर एकदमै शालीन स्वभावको हुनुहुन्छ होइन। र पनि त्यसैले गर्दा नि मलाई एकदमै सजिलो छ घरमा बाँच्न, बस्न, बोल्न। मैले जे गरे पनि मलाई उहाँ चाहिँ टाइममा खानुहुन्छ, टाइममा सुत्नुहुन्छ, टाइममा उठ्नुहुन्छ, सक्नुहुन्छ। म चाहिँ टाइममा सुत्न, टाइममा खान, टाइममा उठ्न म सक्दिनँ। आफूलाई रुटिन बसाल्छु अनि टाइममा गर्छु भन्नुहुन्छ, तर मलाई केही भन्नुहुन्न। म सुते पनि उठे पनि मैले गरे पनि नगरे पनि 5 वर्ष भयो, कुनै दिन पनि तिमी यस्तो गरिनौ नि मलाई कहिल्यै भन्नुहुन्न कि उहाँले। मैले जे गरे पनि छोडिदिनुहुन्छ मेरो खुसीको लागि। जे होस् मलाई खुसी लाग्छ। अहिलेको तिजमा तिज आयो अनि एकदमै पीडा भइरहेको थियो, मन्जु छोरी पनि आउन नपाउने नसक्ने, बाबु सानो, अलि दिन पहिला अब सुत्केरी बसेर गइन् अनि उनलाई पनि गाह्रो छ यत्रो टाढाको बाटो। अनि त्यसपछि बुढी भएको मम्मी हुनुहुन्थ्यो, अनि कसरी नजाऊँ र बाँचुन्जेल त रहेछ नि, मान्छेले जे जे गरे पनि सास रहँदा मात्रै रहेछ। म जान्छु एक दिनले मेरो व्यापार जे जेसुकै होस्, नानीको माइत नजिक छ, एक दिन पछि जान्छन् नानी, म चाहिँ एक दिन अगाडि जान्छु। यत्रो 20-22 वर्षसम्म कहिल्यै तिजमा जाने मौका पाइनँ मैले होइन। यिनै छोरीलाई पढाउँदा हुर्काउँदा श्रीमान परदेश, म कहिले जान्छु भनेर म मेरो मम्मी थिम जान पाइनँ क्या। तर अहिले चाहिँ, अहिले र पोहोरको साल चाहिँ म गएँ, जे जे हुने हुन्छ भनेर। अनि घरमा नि बुढाबुढी भएको बुवा आमा हुनुहुन्छ, घरमा चाहिँ जहिले बुढो इन्डियाबाट आउनुहुन्थ्यो छुट्टी, अनि हामी जान्थ्यौँ घरमा बुवा आमासँग भेट्न, जहिले पनि दसैँमै जाने, प्रायःजसो दसैँमै आउने, अनि घरमा जाने, बुवा आमासँग भेट गर्ने, खुसी रमाइलो गर्ने, आउने गर्थ्यौँ। बुवा आमा पनि खुसी हुनुहुन्थ्यो। अहिलेको दसैँमा चाहिँ टिका थिएन, अनि त्यसपछि हामी घरमै बस्यौँ, बुवा आमा थियौँ पनि गएनौँ, अनि टिका पनि थिएन। त्यही भएर एकदमै गाह्रो भएको महसुस गरियो कि अब दिन प्रतिदिन किन यस्तो गाह्रो हुँदो रहेछ थाहा छैन है, तर धेरै गाह्रो हुँदो रहेछ। जति पछि भयो त्यति कमजोरी भएर यस्तो भएको हो कि यो मनलाई सम्हाल्न नसकेर हो कि जस्तो लाग्छ।
जस्तै मम्मी, अब मान्छे समय नै औषधि हो, समयले नै उपचार गर्छ। ठुल्ठुलो घाउहरू पनि अब समयसँगै बिस्तारै पुरिँदै जान्छ, पीडा पनि त्यही अनुसार समयले नै घटाउँदै लान्छ भन्ने भनाइ थियो, तर तपाईँहरूको मामलामा चाहिँ त्यो बढ्दैछ।
छैन, घटाउँदैन, एकदमै जति पछि भयो त्यति पीडा चाहिँ बढ्ने रहेछ, त्यति धेरै यादहरू आउँदो रहेछ। मैले चाहिँ त्यो महसुस गर्न सकिनँ कि जति पछि भयो त्यति चाहिँ पीडा घट्दै जान्छ, खाटा बस्दै जान्छ भन्ने हुन्थ्यो होइन। मेरो लाइफमा चाहिँ मैले त्यो भोग्न अझैसम्म 5 वर्ष भयो मैले भोग्न पाएको छैन। मलाई झन् जति पछि भयो त्यति पीडा भएको छ, जति पछि भयो त्यति पीडा भएको, त्यति धेरै त्यो छोरीको याद आएको महसुस गर्छौँ कि हामीले। मेरो दिदीको आँखाबाट पनि मैले कहिले आँसु आएको प्रायः जसो देख्थिनँ होइन, बरु भिनाजु रुनुहुन्थ्यो। आजभोलि दिदी पनि धेरै रुनुहुन्छ, भिनाजु पनि धेरै रुनुहुन्छ। छोरा बुहारीहरू टाढा टाढा छन्, परदेशमा छन्, घरमा त अब छन त छन् बुहारीहरू, नाति नातिनाहरू नजिकै छन्, घरमै पनि छन्। फेरि पनि किन किन बुढेसकाल लाग्दै गएपछि अलिकति गाह्रो भएको फिल गरिँदो रहेछ। अनि त्यही सन्तानले गरेका कुराहरू, त्यही नानीले गरेको कुराहरू याद आउने रहेछ। त्यही भएर पनि धेरै गाह्रो भएको महसुस गर्नुहुन्छ उहाँहरूले पनि। मलाई पनि त्यस्तै, मेरो बुढो पनि त्यस्तै गर्नुहुन्छ। अनि बाबु आउँछ होइन, बाबु चाहिँ अहिले उता सिक्किम एकदमै बरफको इलाकामा माथि आइएलटीमा छ। अनि पीडा हुन्छ क्या कति कति बेला, त्यो छोरा एउटा भएको छोरा पनि त्यस्तो ठाउँमा छ, त्यो बच्चाले दुःख गरेको देख्दाखेरि एकदमै पीडा हुन्छ। सायद त्यो भाइ हुन्थेन भने पनि हामी यति मुद्दामा लड्न सक्थेनौँ होला होइन। हामीले जति पनि गऱ्यौँ अहिलेसम्म, जे पनि गऱ्यौँ आफैले आफ्नै, मेरो छोरा त्यो ठाउँमा छ, कमाएको थियो, ड्याडीको पेन्सनले मात्रै हामी यति गर्न सकिरहेछौँ होइन। हिजो दुःख गरेको थियौँ, नै भने हामी चाहिँ सायद हामीसँग पनि अलिकति आर्थिक पाटो कमजोर हुन्थ्यो भने यहाँसम्म पुग्न सक्थेनौँ होला। त्यही आर्थिक देखेको भएर पनि तिनीहरूले मलाई लाग्छ कि हाम्रो जस्तो मुद्दा त्यो अजिता भुजेलको हो, उसको त लड्ने कोही पनि थिएन, अनि उनीहरू एकदम कमजोर स्थितिको उति बेले मुद्दा टुङ्ग्यो के। हामीलाई चाहिँ यति दुःख दिएको छन् कि, यति दुःख दिएको छन् कि यस्तो रहेछ यो मुद्दा भन्ने चिज है, एकदमै धेरै पीडा दिएको छन् क्या। अनि बाबुले भन्छ कि मम्मी कहिले टुङ्गिन्छ होला, तपाईँहरूलाई पनि धेरै दुःख भयो, रात दिन हिँड्दाखेरि गाह्रो भयो, नानी पनि घरमा एक्लै।
अनि हामीलाई नि पीडा हुन्छ नि त नानीलाई एक्लै छोडेर हिँड्न पर्दाखेरि। अनि मुद्दा भनेपछि त ड्याडी पनि जान पर्यो। अब ऐपछि पो केही काम पर्यो भने कहिले म हिँड्दा ड्याडी हुनुहुन्छ, ड्याडी हिँड्दा म हुन्छु नानीलाई साथी। अब घरमा पाएको मान्छे भएपछि अर्कै हुन्छ। अब न मुद्दामा त अब ड्याडी पनि जान पर्यो, मेरो मन पनि मान्दैन, म पनि जान्छु। अनि ठुलो ड्याडी पनि जानु पर्यो। अहिले त अब घरमा ठुलो ड्याडीको पनि त्यस्तै समस्या छ। म ठुलो मम्मी हुनुहुन्छ, बुहारी छन्, अब उनी पनि आफ्नो के अरे जब गर्छिन्। अनि त्यसपछि सानो नानी छ। अब ठुलो ड्याडीलाई हिँड्न पर्यो भने पनि धेरै अप्ठ्यारो छ अहिले। अब यहाँ घरमा नि त्यस्तै छ, अब पार्लर छ, अब स्टुडेन्टहरू हुनुहुन्छ, अब सिकाउनु पर्यो। अनि कस्टमरहरू आउनुहुन्छ, नानीलाई मात्रै सम्हाल्न पनि धेरै गाह्रो हुन्छ। धेरै अप्ठ्यारो अप्ठ्यारो सिचुएसनमा छौँ। हेरौँ, नसिब हो सकेसम्म र अब प्राणले भ्याएसम्म यो सानो त्यान्द्रो छ होइन, यो प्राणले कतिसम्म गर्न सक्छ होइन, गर्ने हो। हेरौँ नसिबमा अझै के लेखेको छ। यति पीडा र यति दुःखपछि सुख आउला भन्ने एउटा आशामा बाँचेका छौँ होइन। भगवानको लीला के हुन्छ सबै थोक उहाँकै हातमा छ। हर्ने भर्ने दिने लिने सब चिज उहाँले दिन पनि जान्नुहुन्छ, लिन पनि जान्नुहुन्छ। सबै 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 ईश्वरको हातमा छ, हाम्रो हातमा केही पनि छैन। न हामी एक इन्च बढाउन सक्छौँ, न हामी एक इन्च घटाउन सक्छौँ। हाम्रो इच्छाले केही पनि छैन। आजभोलि त झन् म त सबै चिज आफूलाई पुरै ईश्वरको हातमा समर्पित गरेको छु। सब चिज उहाँको हातमा छ। भगवान् जे हुन्छ राम्रैको लागि हुन्छ, बस यति यो एउटा शब्द छ मेरो जीवनमा एकदमै ऊर्जा दिने। जे हुन्छ राम्रैको लागि हुन्छ, जे भइरहेछ राम्रैको लागि भइरहेछ र भोलि पनि जे हुँदैछ राम्रैको लागि हुन्छ भन्ने एउटा छ। यो एकदम सम्झिन्छु कि मैले हर पल, अनि यही शब्दहरूले मलाई चाहिँ एकदमै ऊर्जा दिन्छ। अब जति गुनासो गरे पनि यति नै हो, यस्तै नै हो। आफ्नो दिनहरू नकाटी सुख छैन, आफ्नो कामहरू नगरी सुख छैन होइन। दिनरात त अझै पनि मैले यो मुद्दा नटुङ्गिने बेलासम्म चाहिँ मैले सक्दिनँ होला पार्लरमा काम गर्न भन्थेँ। अब नसकी मलाई सुख छैन, मैले नगरी मैले भएको छैन होइन। म गर्नै पर्छ। म आफूलाई भुलाउन पनि मैले आर्थिकको पाटोमा बाबुको, मेरो अनि हाम्रो मेरो श्रीमानको अनि नानी पनि मसँग सँगसँगै लाग्छिन् होइन। छ ठाउँ छ, हामी गर्छौँ होइन। मेरो छोरीको लागि न्याय दिलाएरै छोड्छौँ। हामीलाई भगवान्ले साथ दिनुभएको छ, आशिष दिनुभएको छ, त्यही नै ठुलो कुरा हो होइन। आज यति मुद्दा लड्दै हिँड्दा आज हाम्रो बिजनेस ठप्प थियो, ड्याडीको बिजनेस चौपट भयो, मेरो बिजनेस पनि चौपट भइरहेको थियो। अहिले बल्ल बिस्तारै सम्हाल्दै आएको छु होइन। यत्रो 5 वर्षमा कस्टमरहरू पनि धेरै लाखापाखा लाउनु भयो होइन। फेरि पनि अहिले म बस्न थालेपछि बिस्तारै आफूलाई सम्हाल्न थालेपछि उहाँहरू आउन थाल्नु भएको छ, खुसी लाग्छ होइन। साथीहरू हुनुहुन्छ, आउनुहुन्छ उहाँहरू पनि। म नहुँदाखेरि चाहिँ उहाँहरूलाई पनि अब राम्रो लाग्थेन, झ्याप्प आउन पनि उहाँहरूलाई गाह्रो हुन्थ्यो होइन। आजभोलि चाहिँ म खुसी भएर बस्दिन्छु पार्लरमा, अनि त्यसपछि आउनुहुन्छ, बल्ल कस्तो उज्यालो फेस देख्यौँ दिदीलाई, खुसी लाग्छ। हजुर कस्तो मनिलो फेस गराउँदा त आउनै नसक्ने, हजुरलाई हेर्नै नसक्ने हुन्थ्यो, हामीलाई गाह्रो हुन्थ्यो हामीलाई, त्यही भएर आउन पनि छोडेको थियौँ, अब त आउँछौँ है भन्नुहुन्छ, खुसी लाग्छ त्यस्तो भन्दाखेरि। आउनु होला सबैजना होइन। माया गर्नुहुन्छ, मायामा मलाई कसैको पनि मायाको चाहिँ मलाई कमी छैन भगवान्। एउटा चिज चाहिँ हाम्रो यस्तो अमूल्य चिज चाहिँ तपाईँले चुनेर लगिदिनु भयो होइन। तर त्यसको बदलामा हजारौँ हजारौँ गुणा माया गर्ने हामीलाई हाम्रो इष्टमित्रहरू दिनुभएको छ होइन। हामीलाई एकदमै एकदमै दिलदेखि हामीलाई एकदमै माया गर्नुहुन्छ। एकदम मेरो भगवान्लाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु कि एकदमै thank you so much भन्न चाहन्छु। सायद यो माया चाहिँ हाम्रो लागि एउटा बाँच्ने आधार बनेको छ होइन। यो मायामा चाहिँ कसैको पनि आँखा नलागोस्। हामीलाई जति पनि माया गर्नुहुन्छ उहाँहरूलाई रात दिन एउटा भगवान् सम्झेर मैले पुज्छु होइन, रात दिन म सम्झना गर्छु भगवान्सँगै, भन्छु हे भगवान् एक चिज चाहिँ हामीसित हर्नुभयो होइन, तर हजारौँ चिज हजारौँ गुणा बढी मायाको एउटा खानीमा हामीलाई राखिदिनु भएको छ होइन। त्यसको लागि एकदमै एकदमै हजुरलाई धेरै धेरै धन्यवाद छ भन्छु क्या मैले। मायामा हामीलाई केही कमी छैन, कसैको पनि कमी छैन हामीलाई। एकदमै हामी आभारी छौँ सबैजनाप्रति होइन, एकदमै आभारी छौँ, एकदमै आभारी छौँ कि यो सम्झिँदा त मलाई यस्तो लाग्छ सायद यो चिजसँगै मेरो छोरी पनि भएको भए हामी कति खुसी हुन्थ्यौँ होला। एकैचोटि सबै चिज नमिल्दो रहेछ, नसिबमा लिएर आउन नसकिँदो रहेछ होइन। एक चिज भगवान्ले हर्नुभयो भने अर्को चिज अर्को पाटोबाट भगवान्ले दिनुहुँदो रहेछ होइन। त्यसमा चाहिँ एकदम म एकदम ढुक्क छु। दिन गएपछि रात हुन्छ र रात गएपछि उज्यालो पक्कै आएको हुन्छ र हामी फेरि यो दिनचर्याहरू बिताउँछौँ। त्यस्तै जीवन पनि त्यही नै रहेछ होइन। कहिले आँसु कहिले खुसी, सधैँ खुसी खुसी भगवान्ले कसैलाई पनि दिनुहुन्न होइन, त्यो पालो पनि पर्दैन। सबलाई पीडा चर्खा, मलाई पीडा परेपछि यही ठाउँमा हजारौँजनाले पीडा भोग्नु भएको छ क्या।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।